ठीक है, लेकिन मेरा ख्याल से नेपाल में थोड़ा रोड ठीक करना चाहिए और पावर का।
रोड स्ट्रक्चर।
आजको भिडियोमा हामी तपाईहरुलाई बंगलादेश देखाउँदैछौँ। नेपालबाट नजिकै रहेको भारत पछाडिको देश बंगलादेश।
भिरमौरीको म यहाँ पाउँछ यार।
अनि कि दर्शकबिन नमस्कार, म कुशल गाउले। आज हामी चेरापुन्जी जाँदैछौँ। चेरापुन्जी भनेको चाहिँ शिलङको एउटा राम्रो ठाउँ हो। त्यहाँ चाहिँ 7जना दिदीबहिनीको झरना छ अरे। अनि त्यस पछाडि विश्वको सबभन्दा धेरै पानी पर्ने ठाउँ पनि अरे त्यो चाहिँ। अब कस्तो छ, के छ, कुन बाटो जानुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा चाहिँ यो भिडियोमा हेर्नु होला। लागौँ हाम्रो भिडियोतर्फ। दिदी अघि नै आइपुग्नु भएको छ, गाडी अघि आइपुगेको छ। हाम्रो साथीभाइहरू पनि आउँदै हुनुहुन्छ। अब हामी यहाँबाट यात्रा सुरु गर्छौँ। दिदीका छोराछोरी पनि स्कुल जान टक्क।
सानो मान्छे हेलो, कता स्कुल जानुभएको? कतिमा पढ्नुहुन्छ? गेस गरिदिउँ कतिमा अरे? क्लास 2। लाउनु हामी नजाने स्कुल, म पुर्याइन्छु हुन्न? नानी के छ खबर, ठिक छ?
कुन राम्रो लाग्छ?
कुन चाहिँ राम्रो लाग्छ तपाईँलाई, नेपाली र हिन्दी बोल्न? एउटा छान्नु पर्दा नेपाली छानिदिने? ए अनि इन्डियामा जन्मेर यसरी नेपालको माया गर्ने
खतरा ब्लगर आउनुभएको छ हाम्रो छेउमा चाहिँ। खोइ दाजु, खोइ ए दाजु पो त्यहाँ हुनुहुँदो रहेछ। अब हामी यहाँबाट यात्रा सुरु गर्छौँ।
जाऊ जाऊ जाऊ।
दिदीले हिजो काम गर्छ।
यहाँ चारजनाको भयो अहिले।
देश छोडेको 2 दिन भएको छैन हाम्रो साथीहरू। नेपाल के हो र?
हामी जाने पनि
अब यता पनि
धोकी चेरापुन्जी।
हामी अब छौँ होला।
वाह वाह,
यसमा देखाउँदा यसमा
दामी रहेछ।
हिन्दी फिल्म चाहिँ कतिको सुट हुन्छ दिदी यता?
फोटोहरूमा होइन, त्यसमा होइन, फोटोमा।
भिरमौरीको म यहाँ पाउँछ यार।
अनि अब हामी चाहिँ यहाँसम्म आइसकेका छौँ। सबैजना हुनुहुन्छ यहाँनिर। र अब कता जाने के गर्ने भन्ने कुरा चाहिँ अब यो भिडियोमा रहनु होला। फाइनल्ली हामी यो जग्गामा आइपुग्यौँ। यो चाहिँ यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट छिर्नलाई चाहिँ यहाँ के के छ भन्ने कुरा बङ्गलादेशको बोर्डरदेखि लिएर विभिन्न कुराहरू देखिन्छ। यहाँबाट छिर्न चाहिँ एकजनाको 100 रुपियाँ लिएर छ। यो चाहिँ राम्रै लाग्यो ठाउँ, त्यस्तो खत्तम पनि होइन। अब भित्रको अवस्था हामी चाहिँ यहाँबाट भित्र छिर्नुपर्छ। अब साथीहरू उता बिजी हुनुभएको कारणले गर्दाखेरि हामी एकछिन यहाँ पर्खेर बसिरहेछौँ।
समर का टाइम गया, वही दिक्कत था, नहीं तो नेपाल एक्सेलेंट है। रोड थोड़ा और अच्छा करना चाहिए।
आपको इंडिया किधर से?
India from Kolkata.
Kolkata.
या
झापा गए है कि नहीं? झापा
समझा नहीं।
झापा त मलाई पनि सम्झना
झापा डिस्ट्रिक्ट।
डिस्ट्रिक्ट सिलगढी, सिलगढी के नजीक में एक नेपाल का बॉर्डर है।
हाँ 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 हाँ, हम नहीं, सिलीगुड़ी से मैं पानी टंकी गया था, उस साइड गया।
ओ
और नेपाल अच्छा, बहुत अच्छा लगा। पोखरा तो रियली गुड।
पोखरा।
हाँ, पोखरा प्लस वो मनकामना टेम्पल है, काठमांडू कैसीनो, सब ठीक है। लेकिन मेरा ख्याल से नेपाल में थोड़ा रोड ठीक करना चाहिए और पावर का कुछ सोचना चाहिए।
रोड स्ट्रक्चर।
अभी तो पावर का ऐसा है।
या मैं तो 2011 या 10 में गया था, बहुत साल हुआ है।
अच्छा,
तो I am speaking of long time back.
Okay
अब जाने का सोच है कि नहीं है आपका इरादा?
हाँ, श्योर, पक्का। Okay, nice meeting.
okay, thank you sir.
Okay, thank you.
Nice to meet you.
सरसँग कुरा गर्दा गर्दै चटपटे आयो। यस्तो मिठो चटपटे देखिन्छ, खाँदा पनि मिठै लाग्यो। यो चाहिँ थाङखाराङ उयो पार्क रहेछ। यहाँ चाहिँ वाटरफल पनि छ अरे एउटा। अनि त्यस पछाडि यहाँनिर चाहिँ यो पार्कमा चाहिँ यसो भ्यू गर्नलाई हुन्छ अरे भनेर हामी चाहिँ अहिले भित्र प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ के रहेछ भने भिडियो सुटको लागि चाहिँ एक्स्ट्रा पैसा लाग्दो रहेछ, त्यति मात्र हो, अरू केही छैन। अब हेरौँ कस्तो छ, किन लियो त 100 रुपियाँ, त्यो पनि हेर्नु पऱ्यो नि त। तपाईँहरूलाई देखाउने छौँ आजको भिडियो। भित्र प्रवेश गरिवरी पनि सुरु भइसकेको छ भने पछाडि हामी लगभग लगभग आधा आधामा पुगेका छौँ। यो पार्कमा चाहिँ विशेष गरी धेरैजना आउनुहुँदो रहेछ। अघि भेटेको थियौँ, नेपालको बारेमा राम्रै कुरा भन्नुभयो, राम्रो छ नेपाल भनेर भन्दै हुनुहुन्थ्यो, त्यो पनि एकदम सही लाग्यो। र पार्क चाहिँ यस्तो छ, मलाई मात्र कति देखाउनु, यो पार्क हेर्नु होला एकचोटि। यस्तो छ, खासै त होइन, तर रोड चाहिँ राम्रो छ हाम्रो देशको भन्दा, खतरा खतरा छ। पछाडि साथीहरू आउँदै हुनुहुन्छ सबैजना। हामी घुम्नैको लागि उहाँबाट आयौँ शिलाङबाट यहाँ। यो पनि शिलाङै पर्छ है के पर्छ त्यो थाहा छैन, पर्दैन होला। माछा पनि छ रहेछ, तर मैले खासै देखेको चाहिँ छुइनँ है फेरि।
ऊ उता उता पहिले हेर्नु
वा वा वा, माछा माछा, ओ माछु इधर हेरो इधर, कति ज्ञानी माछा। यो पार्कमा चाहिँ माछा रहेछ। यो यहाँनिर चाहिँ यस्तो छ लोकेसन। हाम्रो दिदीहरू दाजुहरू हेलो, ठिक छ नि दिदी?
हेलो,
राम्रै हुँदैछ नि?
गुड।
तपाईँलाई कस्तो लाग्यो, क्यासा लगा है?
बहुत अच्छा लगा इधर तो।
बहुत अच्छा, फिर देखेंगे।
हाँ,
और
और देखेंगे बांग्लादेश व्यू पॉइंट भी देखेंगे।
बंगलादेश का भी इधर से देखेगा।
बांग्लादेश इधर है। हाँ, व्यू पॉइंट चलो उधर से देखेगा।
यहाँबाट चाहिँ बङ्गलादेशको सिमाना पनि देखिन्छ अरे, बङ्गलादेश पनि देखिन्छ। ऊ त्यो मेरो पछाडिको चाहिँ बङ्गलादेश भन्ने हो आज होइन। आज बङ्गलादेश देखाउँछु तपाईँहरूलाई, यहाँबाट देखिँदो रहेछ। मलाई अहिले थाहा हुँदैछ। कुहिरो लागेको छ पुरै। हामी लगभग लगभग आइसकेका छौँ यही नामको यो यही पार्क हो। अनि अब हामी चाहिँ नेपाल हेर्छौँ, त्यस पछाडि बङ्गलादेशको सिमाना देखियो भने तपाईँहरूलाई देखाउने प्रयास गर्छौँ। यहाँबाट इन्डियाको शिलङ यो पार्कबाट चाहिँ बङ्गलादेश देखिन्छ अरे। हेरौँ अब कस्तो देखिन्छ के देखिन्छ है त। कता छ बङ्गलादेश भन्ने कुरै थाहा छैन। यता छ अरे बङ्गलादेशमा त कुहिरो लागेर ए देखियो
बन्धु सुनो, हमार सानर बङ्गला।
बङ्गलादेशको घरहरू। यो चाहिँ बङ्गलादेश हो है। हामी बङ्गलादेश आइपुग्यौँ ट्याक्कैसँग यहाँबाट तपाईँहरूलाई देखाउनको लागि भए पनि।
योदेखि पछाडि चाहिँ
अनि त्यहाँ पनि देखिन्छ यो बङ्गलादेश। वा बङ्गलादेशमा आइपुग्यो यार। कस्तो लाग्यो तपाईँहरूलाई बङ्गलादेश?
जोडिएको छ मेघालय।
उता हेर्नु, उयो बङ्गलादेश अरे,
यहाँ देख्न सक्नुहुन्छ।
बङ्गलादेशको बजार चाहिँ खतरा रहेछ।
र यी घरहरू बङ्गाल हुन्, जुन चाहिँ बङ्गलादेश। यो इन्डिया हो, यो बङ्गलादेश हो।
बङ्गलादेशको बजार,
र यता जाँदाखेरि चाहिँ नेपाल आउँछ।
नेपाल, बङ्गलादेश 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 बङ्गलादेश, कस्तो राम्रो बङ्गलादेश।
ऊ पर बादल देखेको छ नि, हो त्यहाँदेखि टल्केर जाँदाखेरि सबै थाहा छैन।
बङ्गलादेश नगए पनि परबाट देख्न पाइयो, यो चाहिँ साह्रै खुसीको विषयवस्तु हो। अनि हामी अहिले बङ्गलादेश हेर्नलाई आएको छौँ यहाँनिर टक्कसँग। अनि यहाँनिर अब अरू कुराहरू के के छ त्यो पनि देखाउने छौँ तपाईँहरूलाई। बङ्गलादेश त हामीले देखाइसकेका छौँ। बङ्गलादेश टुक सहरै पो रहेछ त बङ्गलादेशको। बादल मुनि बङ्गलादेश देखिँदो रहेछ भनौँ न। अब हुन त्यो अलिअलि पाहाड होला, अलिअलि पाहाड होला नि बङ्गलादेशतिर।
यो मेघालयले छोएकोतिर पहाड, अलि मेघालयले छोएकोपट्टि मात्रै पहाड हो कि उतापट्टि प्लेन हुन्छ।
ए नभए सम्मै हो नि बङ्गलादेश। ठिक छ। ऊ त्यो परको पनि फल्स देख्न सक्नुहुन्छ। त्यो चाहिँ नेपालको कि ए इन्डियाको कि?
हेर्दैछु
आयो यार त्यहाँबाट केही नदेखिने गरी। अरू झर्ना चाहिँ आवश्यक
उता, यताबाट जान्छ,
र भर्खरै फेरि बादलले बङ्गलादेशलाई ढाकिसकेको छ।
बङ्गलादेश त्यहाँ पनि देखिरहेछ अलिअलि त
फेरि हट्दैछ,
यो चाहिँ अलिकति
बङ्गलादेश। हामीले आज बङ्गलादेशलाई देखायौँ नजिकबाट, यत्तिको नजिक त राम्रै हो। अनि वाटरफलहरू अब यहाँको त्यही देखिने रहेछ, त्यो पनि छोपिसक्यो। अब हामी यता घाम आइसकेको छ।
फेरि यहाँ घाम आइसक्यो।
अब हामी सेभेन सिस्टर फल्सतिर जान्छौँ एकछिनमा, त्यो पनि कस्तो हुन्छ के हुन्छ त्यो पनि हेर्नु होला।
अब सेभेन।
इन्डिया पछाडि नेपालबाट जो छेउमा रहेको देश, नजिकको देश बङ्गलादेश। हामी इन्डियाको छिमेकी मात्र होइन, बङ्गलादेशको पनि छिमेकी हौँ। करिब करिब काकडभित्ताबाट 28-30 किलोमिटर पर्छ बङ्गलादेश पुग्नलाई। आज हामीले यहाँ शिलङ आए पछाडि हामी सेभेन सिस्टर फल्स हेर्न आएको थियौँ। त्यहाँनिर भन्नुभयो त्यहाँनिर भित्र गएर बङ्गलादेशको बोर्डर हेर्न पाइन्छ अनि त्यहाँनिर पार्क छ भन्नुभयो। हामी पार्कमा आएको थियौँ र बङ्गलादेश पनि हामीले तपाईँहरूलाई देखायौँ। तपाईँहरूलाई बङ्गलादेशको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बङ्गलादेश चाहिँ अहिले त अब देखिन्छ पनि, पर रहेको यही देश हो बङ्गलादेश। अनि यहाँ चाहिँ अब हामीले अहिले जानलाई सम्भव छैन नजिकै भए पनि, तर जे होस् यो झरना पनि हेर्नु यहीँ नजिकै रहेको, यो चाहिँ इन्डियामै पर्छ है फेरि यो झरना चाहिँ। अहिले हामी खतरा झरना लान्छौँ। अनि बङ्गलादेशमा चाहिँ हामीले विशेष गरी हामीसँग धेरै कुराहरू मिल्छ। अघि मैले सुनेअनुसार चाहिँ वैशाख 1 गते नै नयाँ वर्ष मनाउँछन् बङ्गलादेशमा पनि, यहाँ हाम्रो नेपालमा पनि त्यस्तै हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि बङ्गलादेश हामीसँग धेरै कुरा मिल्छ अरे। अब बङ्गलादेश पनि मैले तपाईँहरूलाई देखाएँ। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला भन्दै आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।